बाउलाई म 22 महिनाको हुँदाखेरि यो राज्यले बेपत्ता पारेको छ मेरो बाउलाई। त्यो प्रचण्डले त्यसकै पार्टीमा लाग्दा पनि आजसम्म बेपत्ता परिवार म मात्रै होइन, बेपत्ता परिवार आज विराटनगरभरि छन्, तर कसैको उद्धार भएको छैन। म बाउ बिना हुर्किएको छोरी हो, मैले मेरो बाउको अनुहार पनि देखेको छुइनँ कस्तो छ भनेर। कहाँ राखेको छ राज्यले मेरो बाउलाई? खोजी गरेर प्रचण्ड तँलाई थुकेर हिँड्छु
मान्छे मारेको मारै छ।
मेरो छोरालाई जसरी गोली हाने त्यसरी नै यसको छोराछोरीलाई पनि यस्तरी नै ल्याउनु पर्यो।
यिनीहरूलाई नि लासको बदला लास नै ल्याउनु पर्छ क्या यिनीहरूलाई।
लास लास बनाएर अनि मात्र देशले शान्ति पाउँछ।
यिनीहरूलाई केही क्षतिपूर्ति होइन।
करिब 5:30 बजे मलाई गोली लागेको थियो, हस्पिटल गएँ, 7 बजे आएँ। फेरि पनि मेरो जोस र जागर हराएन।
हो
यो परिवर्तन चाहिन्छ, परिवर्तन ल्याउँछु भन्दाखेरि अगाडि बढ्दा शासकहरूले रोक्न खोजेको थिए, खै हामी युवाहरूले गरेर देखाइदियो। मलाई आज गर्व लाग्छ, यो गोली लागेको पनि मलाई थाहा छैन, मलाई सन्चो भइसक्यो। आज हामी नेपाली युवाहरू, नेपाली जनताहरूको जित भएको छ।
भन्छु। हामी तपाईँको छोराछोरी हो, रुइरहेको छौँ आज हामी। मेरो कोही पनि पर्ने होइन यिनीहरू। हामीलाई मायालाई यत्रो दर्शकबिनहरू हेरिराख्नु भएको छ। यो हातमा आज रगतै रगत भरेर हामीले 5 चोटि यो पन्जा फेरिसक्यौँ होला, त्यति मन दुखिरहेको छ। प्लिज गोली नपड्काइदिनुहोस्। तपाईँको यो भवनहरू आज भत्क्यो भने फेरि बनाउन सक्नुहुन्छ। तपाईँहरूसँग भ्रष्टाचार गरेको सम्पत्ति छ, यस्ता भवन तपाईँहरू 10-20 तला बनाउन सक्नुहुन्छ, तर त्यो ज्यान तपाईँहरू फेरि पनि फिर्ता ल्याउन सक्नुहुन्न। आज नेपाल आमा रोइरहेको छ, सम्पूर्ण नेपाली रोइरहेको छ। उनीहरूको आमा छोराछोरी घर पुगेको छैनन्, कति रोइरहेको छ होला। मलाई थाहा छ परिवार भनेको के हो भनेर। सक्नुहुन्छ भने सबैलाई मारिदिनुहोस्, तर प्लिज गोली हानेर यस्तो हत्या नगरिदिनुहोस् प्लिज। म हात जोड्न चाहन्छु प्लिज। यहाँ डक्टरहरूको हालत हेर्नुहोस्।
आफ्नो छोराछोरी छैन यो बानेश्वरमा के गरेको तिमीहरूले रणभूमि बनाएर?
कोही डाक्टर साहबहरू हुनुहुन्न?
दुनियाँलाई गोली हानेको छ, दुनियाँका छोराहरू मारेको छ, यहाँ गोली छोडेको छोडै छ।
हजुर
यो आतङ्ककारी चाहिँ यही पुलिसहरू भए। यो पुलिसहरूको कस्तो निर्दय, यिनीहरूको आत्मा छैन।
अलिकति पनि तपाईँहरूमा लाज र अलिकति पनि दया छ भने बिन्ती गर्छु प्लिज प्लिज हाम्रो रगतको सराप तपाईँहरूलाई नलागोस्, म त्यति भन्न चाहन्छु।
दर्शकवृन्द, यति बेला
तपाईँको छोराछोरीलाई हान्न आउँछन् फेरि भोलि, यति कुरा बुझ्नुहोस्। यो आन्दोलन बन्द भएपछि पनि सुन्नुहोस्, यो आन्दोलन बन्द हुन्छ नि, हामी ढुकेर बस्छौँ।
होइन, यिनीहरूको परिवार छैन, यिनीहरूको परिवार छैन।
तपाईँको छोराछोरी कहाँ हिँड्छन्? सक्नुहुन्छ भने मलाई पनि मारेर देखाउनुहोस् ल। मेरो नाम किशोरी कार्की हो, मार्नुहोस्। मेरो बाउ पनि बेपत्ता भएको हो माओवादीको द्वन्द्वकालमा, र मेरो बाउले पनि यो देशको लागि रगत बगाएको मान्छे हो।
यिनै आर्मी पुलिसले यसरी मारेको, त्यतिखेर पनि मारेको आर्मी पुलिसले नै हो।
म त्यो मान्छेको छोरी हो, म त्यो खुनमा माथि छ, बुझ्नुभयो?
छोराछोरी मार्ने, त्यसको छोराछोरी विदेश पठाउने हो। यो खातेहरूलाई कसैले छोड्नेवाला छैन। हामी अब एक दिन्छौँ, हामी बलिदान दिन्छौँ। म जस्तो बुढो पनि म छोड्दिनँ। अब म सडकमा आइसक्यो, मेरो ज्यानको माया छैन।
अझै जितेको छैन, यो एउटा पहिलो चरण हो दाइ। हिजो जुन विद्यार्थीहरूमाथि लगायत युवाहरूसँग जुन यत्रो यो निरङ्कुश शासन, जबकि शान्तिमय आन्दोलन भनेर हामीले भन्दा भन्दा शान्तिमय आन्दोलन भन्दाखेरि पनि उहाँहरूले गरेर यो आन्दोलन उग्र भएको हो। हिजो कलेजमा स्कुलमा आएको विद्यार्थीहरूलाई मार्ने कस्तो निरङ्कुश, यही गणतन्त्र लिएर आएको हामीले, उहाँहरूले यही गणतन्त्र दिएको हो। र यो जुन पछाडिको दाइ, यो जुन पछाडिको कालो धुवाँ यो जलेको यो विनाश होइन, यो नेपाल यो कालो अँधेरोबाट उज्यालोको तर्फमा आइसकेको छ भन्ने प्रतीक हो दाइ।
जनताले कब्जा गरे।
सबैजना यो अझै सोलुसन होइन, हाम्रो सम्पत्ति हो यो। गएर नेताहरूलाई यसरी चलाउन पर्छ, नेताहरूलाई बहिष्कार गर्नुपर्छ दाइ।
हस् हस्, thank you so much.
धन्यवाद।
हस्पिटलमा सुरक्षित छ, माथि देखाउनुहोस् न एकचोटि कस्तो सुरक्षित छ भनेर।
हजुर, फायरिङ भइसक्यो।
बाहिर धुवाँ फालिरहेछ, असुल ग्यास फालिरहेको छ, असुल ग्यास बन्दुक पड्किरहेछ। कति बेला एउटा पेसेन्ट लान त डक्टरलाई लाग्ने हो, थाहा छैन। यहाँ डक्टरहरू खटिराख्नु भएको छ। हामीसँग यो will चेयरको कमी हुँदा पनि उहाँहरू दौडिँदै गएर will chair ल्याएर खुट्टामा पक्रेर लगिराख्नु भएको छ।
बम पनि पड्कियो।
टाउको फुटेको छ।
दर्शकवृन्द, यो सरकारको ठाडो दमन छ, के आह्वान गर्न सक्नुहुन्छ? सिस्टर, डाक्टर साहब हो क्या?
म यति भन्छु हात जोडेर, हिजो भर्खरै पनि स्कुलको ड्रेस लगाएको एकजना विद्यार्थीलाई तपाईँहरूले मारिदिनु भयो।
यो कुरुक्षेत्र जस्तो भएको छ, यो कतै
मैले आफै छातीमा यसरी बोकेर टस्याएर ल्याएको थिएँ एकजना भाइलाई बाइकमा। त्यो भाइलाई पनि उहाँ टिचिङ हस्पिटलमा लगेर खस्यो। कस्तो भइरहेको होला परिवार नहुँदाखेरि। मलाई अहिले मेरो आमाले घरबाट ननिस्क्यो भने मेरो आमा उहाँ रोइरहेको छ। म भिडियो हेरेर बसेको थिएँ, हिजोको कुरा गरेपछि म आज जान्न भनेर बसेको थिएँ। मलाई डर लाग्यो यो मेरो परिवार पनि त्यसरी, तर होइन हामीले सक्नै पर्छ, हिँड्नै पर्छ भनेर म ज्यान फालेर आएको आज। अब हस्पिटलमा एकछिनपछि सिट खाली हुँदैन, के गर्नु दियो ती मान्छेहरूलाई मर्न दिनु? दाइ मिडियाबाट प्लिज, प्रशासन होस्, मन्त्री होस्, केपी ओली होस्, को होस्, म चिन्दिनँ, प्लिज बन्द गरिदिनुहोस् यो।
अब यति बेला यो अवस्थामा जनता मरिरहँदाखेरि सेना र प्रहरी
हात जोड्छौँ हामी, सम्पूर्ण हात जोड्छौँ, प्लिज
सम्पूर्णले हात जोडेका छ।
गम्भीर हुनुपर्ने आवश्यकता छ।
प्लिज भिख माग्छौँ।
प्रशासनले के गरेको?
हजुर,
तिमीहरूको आफ्नो परिवार छैन? एकदम तरास छ यहाँ, हामीहरूलाई बस्न पनि तरास छ। हामी बाहिरबाट मान्छे ल्याएको ल्याएको छौँ बिरामी, यिनीहरूको परिवार छैन।
अहिलेसम्म कुनै घोषणा गरेको छैन सरकारले, कमसेकम आफ्नो हात उठाउनु पर्यो नि।
परो सरकारले गर्नु पऱ्यो, भागिसक्यो होला यो चोरहरू त भागिसके होला, तर यिनीहरूका घर घर गएर यिनीहरूलाई थुतेर ल्याएर यो ल
अब सक्दैन। ल एकछिन मैले बहिनीसँग किनभने कतिजना जति उद्धार गर्नुभयो?
आज हामीले 15 जना भन्दा बढी उद्धार गरिसक्यौँ दाइ।
तपाईँ जतिको समाजसेवी र हिम्मतिलो एकजना सेवकको हामीले नाम सुन्न आवश्यकता छ। हजुरको शुभ नाम?
मेरो नाम हजुर किशोरी कार्की हो, म चाहिँ विराटनगरबाट हो, अहिले चाहिँ काठमाडौँमा बसोबास गर्दै आएको छु।
एकदमै। तपाईँले अघि भर्खरै कोटेश्वर चोकमा जुन गोली लाग्यो त्यसलाई आँखा चिम्लेर तपाईँले एकै यहाँ ल्याइदिनु भयो नि।
हजुर म तपाईँकै बाइक थियो होला होइन, उहाँ पत्रकार उहाँले नै मलाई बाइक दिनुभएको थियो, सहयोग गरिदिनु भएको थियो, धेरै धेरै धन्यवाद।
एकदमै। हजुर।
हिजो भर्खर पनि एकजना के साई भन्ने भाइ हुनुहुन्थ्यो, निश्चल साई के के भन्ने, उहाँले मलाई बाइक दिएर सहयोग गर्नुभएको थियो।
ए हजुर
आज तपाईँले पनि गरिदिनु भयो दाइ, धेरै धेरै धन्यवाद।
हजुर एकदमै।
र प्लिज गोली उहाँ भर्खर अर्को पनि आयो, यहाँनिर सेकेन्ड सेकेन्डमा आइरहेका छन् बिरामीहरू,
अर्को पनि आयो।
गोली हानेको हानै छ, भित्र तोडफोड गरेको
गोलीका कोही गोली यो छाला आगोले पिल्सिएर खुट्टा पिल्सिएर आउनुभएछ। बुढाबुढी बुढा आमा बाटोमा हिँडेको होलान्, उहाँहरू त आन्दोलनमा आउनुभएको होइन, उहाँहरूलाई पनि गोली हानिरहेको छ। कोही त प्रचण्डले के गर्यो कि
हेर्नुहोस्, जनता मरेका मरैछन्, छोड्दैन यिनीहरूले।
जनता मार्ने यिनीहरू नै हुन् के यी शासकहरू।
के मेरो बाउको सास ल्याइदे, के मेरो बाउको लास ल्याइदे, म क्रिया गर्छु, तर मेरो बाउ छ कि छैन भनेर मलाई पर्खेर बस्दा मलाई कति पीडा हुन्छ होला। म बाउ बिना हुर्केको छु, मैले फोटोमा देखेको छु, मेरो बाउसँग बोल्न पाएको छुइनँ, खेल्न पाएको छुइनँ। मैले आज बोलेको यो शब्द,
फेरि अर्को के हो, बमै पड्कायो क्या हो?
बमै पड्काइराखेको छ, बम हानेको हानै छ।
आज बोलेको मैले यो शब्द।
12मा पढ्ने छोरो चाहिँ होइन, अब कलेजबाट आउँदा आउँदा नै यिनीहरूले गोली हानेर मेरो छोरालाई घाइते बनाएर हिजोदेखिको यहाँनिर छ। अब एउटा बच्चाले केही गर्छु भन्दाखेरि पनि यो नालायक सरकारले केही गर्न दिँदैन।
यो देशको अवस्था हेर्नुहोस् त, मान्छे डिग्री पास गर्छ, रोजगार छैन। उसको आफन्त चिनजानको छ भने उसलाई मन पर्यो भने स्वाट्ट जागिर खुवाइदिएको छ।
अब के गर्ने, गोली हानेर मारिदिने त, गोली हानेर मारिदिने यो नालायक यो कुकुर खातेलाई।
जनताले जागिर खाने सुरक्षा छैन।
ल भन्नुहोस् त, तपाईँहरू भन्नुहोस्, खत्तम भयो यो नालायक सरकारलाई।
ल हेर्नु,
यसको।
संसद भवन अगाडिको दृश्य हो र यहाँको वातावरण हामी तपाईँलाई देखाइरहेका छौँ। निकै कहाली लाग्दो छ। यहाँ हस्पिटलभित्र पनि सुरक्षा त्यति छैन, कुन गोली आइपुग्ने हो थाहा छैन।
त्यहाँ रगतले हेर्न सक्नुहुन्छ, त्यहाँ मेरो आँखा अगाडि एकजना भाइलाई यहाँ गोली लागेर त्यो डेड स्पट त्यही मृत्यु भएको छ।
कुन ठाउँमा?
त्यहाँभित्र पारी हामीले त्यो तारमा फसेर त्यो निस्किन नसकेर, त्यो जानी बुझी गोली हानेको छ। ऊ भाइलाई भनेको डेड स्पट त्यही मृत्यु भएको छ। त्यसलाई हामीले उठाएर उद्धार अहिले पठाएको छु। धन्यवाद।
हस्, धन्यवाद। यता संसद भवनको दृश्य देख्न सक्नुहुन्छ, भित्रै हुनुहुन्छ सबै आन्दोलनकारी साथीहरू। यति बेला संसद भवन कब्जा भएको छ। जनताका छोराछोरीले संसद भवनभित्र एउटा परिवर्तनको उद्घोष गरेका छन्। वास्तवमै युवाहरूले एउटा परिवर्तनको उद्घोष गर्नुभएको छ। अब संसद भवनभित्रको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ र हामी यहाँको अवस्था देखाइरहेका छौँ। जनताहरू के गर्दैछन् भित्र, संसद भवनभित्रको अवस्था हामी देखाइरहेका छौँ। वास्तवमै जनताहरू ब्याक हुने अवस्थामा छैनन्। संसद भवनमा आगो लागेको छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। भित्र के छ अवस्था? भित्र
सपना हो यो, सपनामा
कस्तो छ भित्रको अवस्था?
भित्रको अवस्था हेर्न सक्नुहुन्छ तपाईँले। यो भनेको भ्रष्टाचार नेताहरूले घुस खाएको पैसाहरूको हालत हो यो। यसै गर्नुपर्छ। अब सब कर्मचारी, भ्रष्टाचार कर्मचारीको घरभित्र गएर आगो लगाउने हो। धन्यवाद।
एकदमै संसद भवन जनताले कब्जा गरिसकेका छन्। अब के हुन्छ त? संसद भवन जनताको कब्जामा छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ नेपालको संसद भवन। यति बेला अब जनताहरू ब्याक हुने अवस्थामा छैनन्। सायद यहाँभित्र गोली हानेको छ कि छैन अहिले?
यो भित्र गोली चलेको छैन अहिले, छैन।
छैन है, जो जनताको पक्षमा छ नि। सेना पछि हटेको छ कि छैन? के छ अहिले सेनाको हालखबर? यहाँ सेना त छैन नि, तपाईँहरूलाई केही लखटेको त छैन नि यहाँ?
छैन छैन।
है। दर्शकवृन्द, संसद भवनभित्र छौँ हामी र संसद भवनभित्रको दृश्य देख्न सक्नुहुन्छ। एकदमै यहाँको हालखबर देख्न सक्नुहुन्छ। पुस्ता युवाहरू यति बेला संसद भवनभित्र सेल्फी खिच्ने लगायतका काम गर्दै हुनुहुन्छ। यहाँ संसद भवनभित्रको अवस्था देख्न सक्नुहुन्छ। के हुन्छ यहाँनिर हामी यहाँ देखिरहेका छौँ जनताहरू। ओहो, के पड्क्यो, के पड्काएको हो? यति बेला जनता जुटिसकेका छन्। जनताले संसद भवनभित्र आफ्नो विजय प्राप्त भयो जनताको। अब जनताले जितेको हो, जनताले जित्यो।
होइन नेता यस्तो यस्तो नेताहरूलाई
अब
Just we want to say that motherland or death.
Good. जनताहरूको युवा पुस्ताहरूको क्रान्ति दर्शकवृन्द हामी देखिरहेका छौँ। यो युवा पुस्ताको आक्रोश दर्शकवृन्द, यति बेला युवाहरूले नेपालको संसद भवन वास्तवमै जनताहरूको जित भएको छ यहाँनिर हामी यहाँ देखिरहेका छौँ।
यो हाम्रो अहिले सुरुवात भयो, अब अन्त्य हाम्रो अझै बाँकी नै छ। हामी सब यो सरकारको अब हाम्रो भरे बेलुका किडनी हालेर भुटेर हालियो।
हुँदैन।
बालेन्द्र शाह आउनै पर्छ दाइ, आउनै पर्छ बालेन्द्र शाह।
यस्तो नगर्ने पर्ने त्यही पनि गरिरहेको छ।
मास्क खोलेर थोरै सुझाव दिनु न।
हाम्रो राजा। हजुर सर भन्नुहोस्।
अब कस्तो चाहियो नेता?
अब हामीलाई बालेन दाई जस्तो नेता चाहियो, अरू भने यस्तो हाम्रो लागि हाम्रो फ्युचरको लागि सोच्नलाई चाहियो त्यस्तो नेता
अब बालेन शाह मेयर होइन प्रधानमन्त्री बन्नु पर्यो
हो। त्योभन्दा पनि माथि पुग्नु पर्यो, उहाँ जस्तो सबै हुनु पर्यो।
जनताले।
खालि बालेन दाईलाई मात्रै होइन, हामीले जनता पनि काबिल हुनुपर्छ देश बनाउनको लागि। यही देशमा के गर्नुपर्छ। जय हिन्द।
जय देश। दर्शकवृन्द, यति बेला बाइक संसद भवनभित्र बाइक छिर्न थालेको छ। वास्तवमा देखिरहनु भएको छ यहाँको अवस्था। दर्शकवृन्द, युवा पुस्ताले जितेको छ। बाइक सहित युवाहरूभित्र विजय र्याली मनाइरहेका।
भर्खरै मैले एकजना चाहिँ घाइते अवस्थामा भएको एकजना प्रहरीलाई सबैले कुटपिट गरिरहेको थियो, कान्तिपुर हस्पिटल पुर्याएर आयो। एउटा मानवताको हामीभित्र चाहिँ प्रहरी जस्तो हामी अमानवीय, हामी अलोकतान्त्रिक होइन, हामी चाहिँ लोकतन्त्र मानवीय।
यस्तो देखियो क्या अहिलेसम्मको
पुरै भिजेर अहिले त्यहाँ तिरकुरेको नदीमा, बागमती नदीमा पुरै भिजेर त्यहाँ गएर प्रहरीलाई बचाएर हामीले कान्तिपुर हस्पिटल पुर्याएर दुईवटा प्रहरीलाई पुरै घाइते अवस्थामा दुईवटा प्रहरी थियो, अरू पुरै प्रहरी पनि प्रहरीको पनि हामीले मानवता देखाउनुपर्छ।
रेकर्डमा जति मरे जनताकै छोराछोरी मरे, घाइते भए, प्रहरीलाई त केही भएको छैन नि। भनेपछि जेन जी पुस्ताको यति अनुशासित छ आन्दोलन। ए प्रहरीहरू ए ठिक छ, प्रहरीको नि मानवता हो, हेर्नुपर्छ। हो
हात जोडेर माफी मागिरहेको थियो, कान समातेर उठ्नुहोस्, पुरै कट्टु मात्र लागेको थियो, टाउकोहरू पुरै फुटिसकेको थियो। त्यस्तो अवस्थामा हामीले प्रहरीलाई चाहिँ हस्पिटल पुर्याएर आयो, त्यो हाम्रो मानवता पनि हो।
हस् भयो, ल thank you. तपाईँ शुभ नाम हजुरको?
मुकेश यादव।
हस् thank you. हो, उहाँ जस्तो चाहियो समाज सेवा। र यहाँको दृश्य देख्न सक्नुहुन्छ, यहाँको युवाहरूको जित भयो, युवाहरूको
ए जित भयो, जित भयो, अझै बाँकी छ, अझै बाँकी छ, अझै बाँकी छ।
दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ युवाहरूको जित भएको छ, युवाहरूको जित भयो,
जित भयो नेपाली।
युवाहरूको जित देख्न सक्नुहुन्छ। होइन होइन, यो सुराकी हुन्छ क्या यहाँभित्र, त्यही कुदेको हो।
पहिला यो अर्को पनि बन्द गर्ने।